नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म मिरा साउद। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सभापति शेरबहादुर देउवाले नेताहरूको कुरा नसुनेपछि भागबण्डाको विषय उठाएको नेता कोइरालाको दावी, कंग्रेसभित्र विचलन रहेको स्वीकारोक्ति। रासोपा सभापति रवि सहित 44 जना विरुद्धको थुनछेक बहस सुरु। लामिछानेको सांसद पद जोगाउन सभामुखसँग हारगुहार, कार्यवाहक सभापतिको जिम्मेवारी डीपीलाई। सहकारी प्रकरणमा जोडिएको भन्दै माओवादीले माग्यो लेखा समिति सभापति पोखरेलको राजीनामा। सहकारी प्रकरणबारे जवाब दिन एमाले सांसदकै माग। अमेरिका लगायतका देशको चुनावी परिणामले प्रजातन्त्रको क्षयीकरण भइरहेको प्रथम राष्ट्रपति रामवरण यादवको निष्कर्ष, मानव सभ्यतामा संकट देखिएको दावी। र एनपीएल क्रिकेट सम्पन्न भएपछि नेपाली क्रिकेटको विश्वव्यापी चर्चा। सीमित स्रोत र साधनका बीच पनि भव्य रूपमा प्रतियोगिता सम्पन्न भएसँगै क्यानको निकै प्रशंसा। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसभित्र विचलन रहेको स्वीकार गरेका छन्। सोमबार काठमाडौँमा कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले पार्टीमा विचलन रहेको बताएका हुन्। उनले आफूलाई 40-60 को भागबण्डामा लागेको आरोप लागे पनि पार्टी सभापतिले सबै नेताहरूको कुरा नसुनेपछि बाध्य भएको बताएका छन्। साथै उनले सभापतिले केही पनि कुरा नसुन्दा राजनीति गर्नेहरूलाई अप्ठ्यारो परेको जिकिर गरेका छन्। सभापति देउवा पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईको अनुयायी भएको बताउँदै उनले देउवाले नै गुटलाई फस्टाइदिने गतिविधि गरेको आरोप लगाएका छन्।
अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबण्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबण्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबण्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त। तपाईँको केही पनि उहाँले सुन्दै नसुन्ने हो भने सभापतिजीले अन्त अप्ठ्यारो त पर्छ, राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ। यो हामीहरूले बुझ्न जरुरी छ, इतिहासकारहरूले पनि यो बुझ्न जरुरी छ। र त्यसलाई म्यानेज कसले गर्ने भन्दा किसुनजीकै अनुयायी, अहिलेको आदरणीय सभापतिजी त किसुनजीको एकदम अनुयायी हो, उहाँले गर्नु पर्यो नि त। त्यो गुटलाई फस्टाइदिने कामै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थितिहरू सृजना हुँदो रहेछ।
सन्त नेता कृष्णप्रसाद भट्टराईले संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने एजेन्डा लिएर अघि बढेको स्मरण गराउँदै नेता कोइरालाले अग्रजहरूले देखाएको बाटोमा नेपाली कंग्रेस हिँड्नुपर्ने बताएका छन्। अब पालो ग्लोबल भोइसको। नेपाली कंग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती आज मनाइएको छ। नेपाली कंग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ सन्त नेता भट्टराईको जन्म जयन्ती मनाएका छन्। भट्टराईलाई आफ्नो अडानमा टसमस नहुने नेताका रूपमा नेपाली राजनीति वृत्तमा स्मरण गर्ने गरिन्छ भने पद र पैसाका लागि लोभ नभएको राजनीतिज्ञका रूपमा पनि चिनिने गरिन्छ। यसै सन्दर्भमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले नेताहरूलाई सोधेका छौँ, स्वर्गीय कृष्णप्रसाद भट्टराईलाई कसरी सम्झिनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया जस्ताको तस्तै।
प्रजातन्त्रको जहाँ कुरा आउँछ त्यहाँ किसुनजी सम्झिहालिन्छ।
अब हाम्रो परिवारसित त त्यसै पनि किसुनजीको अलि बेग्लै सम्बन्ध हैन। फेरि राजनीतिकमा उहाँ डिफर पनि गर्नुभयो बीपीसित हैन, तर आफ्नो जुन अडान उहाँको थियो त्यो अडानलाई उहाँले कहिले पनि छाड्नु भएन। त्यो निष्ठावान, राजनीतिमा निष्ठावान व्यक्तिको रूपमा मैले चिनेको छु।
बहुतै विचारवान र संस्कारलाई सँगै लिएर हिँड्ने, जीवनशैली पनि त्यही अनुरूपको एकदम अब निष्ठावान यो युग पुरुषको रूपमा सम्झन्छु किसुनजीलाई। र उहाँका धेरै कुराहरू हामीले चाहिँ बिर्सिसकेका छौँ र यदि यो राजनीतिलाई स्वच्छ काञ्चन बनाउने हो भने उहाँको जीवनशैली र उहाँको विचार, उहाँले अपनाएका बाटाहरू र आफ्नो स्वाधीनताको बाटोमा कसरी लाग्नुपर्छ भन्ने कुराहरू सिक्नलाई उहाँको जीवन यथेष्ट छ भन्ने मलाई लाग्छ।
अहमपन थिएन उहाँमा। जस्तै प्राइम मिनिस्टर भएपछि त म त कार्यकर्ता हुँ नि, मलाई बाहिर राखेको भए हुन्थ्यो, अर्को गाडीमा आइज भए नि हुन्थ्यो, ओ बरु आइजी आफ्नो जुन पार्टी सिस्टमको पार्टीभित्रको माया सद्भाव छ त्यस्तो खालको उहाँ। त्यो एउटा उहाँका धेरै अब स्मरणीय घटनाहरू, स्मरणीय क्षणहरू मैले भनिहालेँ। म त झन्डै 30 वर्ष उहाँसँगको ठुलो सङ्गत भएको हुनाले उहाँसँग शिक्षा लिएको, पढेको, भित्र जेलभित्र, नखु जेलमा, सेन्ट्रल जेलमा, यी सबै घटनाहरू छन्। र उहाँको चाहिँ नि अब भनौँ न स्मृतिलाई एकछिनको यो अन्तर्वार्ताले, इन्टरभ्यूले भन्न सकिनँ। तर उहाँ चाहिँ राष्ट्रको निम्ति एउटा निधि नै हो, राष्ट्रको निम्ति एउटा चाहिँ के अरे भनौँ न के अरे यो ठुलो नेपाली काङ्ग्रेस भन्दा पनि प्रजातन्त्र र समाजवादको निम्ति, राष्ट्रियताको निम्ति चाहिँ उहाँको कन्ट्रिब्युसन चाहिँ अब त्यो स्मरणीय मात्रै होइन, स्वर्णिम नै अक्षरमा लेखिनेछ र त्यो लेखी पनि राखेको छ। र अहिले उहाँले पार्टी पछि पनि जुन पार्टी छोड्दाखेरिको पार्टी शुद्ध उहाँले छोड्ने व्यवस्था उहाँलाई आएपछि र त्यसपछिको उहाँले भनेको कुराहरू अहिले पनि मिल्छ। उहाँ कमान्ड गर्न सक्नु भएन, तर शुद्ध हृदय चाहिँ उहाँमा थियो, त्यही नै उहाँको ठुलो गुण हो। र वास्तवमा सन्त नेता भने वास्तविक सन्त नेता हुनुहुन्थ्यो।
अब सिङ्गो जीवनबाट नै कृष्णप्रसाद भट्टराईबाट जीवनबाट नै हामी सिक्न धेरै सक्छौँ। हालाकि हामीले सिकेका छैनौँ, नसिकेका हुनाले नै कृष्णप्रसाद भट्टराई एउटातिर छ, नेपाली काङ्ग्रेस र सिङ्गो देशको राजनीति अर्को पाटोमा गएको हो। उहाँ महान नेता हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्दै गर्दा कसैले उहाँलाई साथ पनि दिएनन् होइन, तर उहाँले लिएको बाटो नै देशको राष्ट्रियता र राष्ट्रका लागि प्रजातन्त्रको लागि कृष्णप्रसाद भट्टराईले लिएको बाटो नै त्यो ठिक थियो। र व्यक्तिगत रूपमा पनि उहाँले सधैँ निष्ठाको राजनीति गर्नुभयो। त्यो निष्ठाको राजनीति के का लागि? राष्ट्रियता र प्रजातन्त्रको सवालमा। उहाँले व्यक्तिगत स्वार्थमा कहिले पनि लाग्नु भएन। कमी कमजोरी सबै हुन्छ, सबैका हुन्छन्। भगवानको आलोचना हुन्छ, कोही नेताहरू आलोचनाबाट मुक्त होइन, किसुनजी पनि आलोचनाबाट मुक्त नेता होइन, स्वाभाविकै हो। तथापि कृष्णप्रसाद भट्टराईको सादगीपूर्ण जीवन, धन दौलतमा चाहिँ तपाईँको चाहिँ सम्पत्ति संरक्षण गर्ने त्यो बाटोमा हुनुहुन्थ्यो। उहाँको घर थिएन, परिवार थिएन, पार्टीलाई नै आफ्नो घर, देशलाई नै आफ्नो घर भनेर उहाँ त्यो बाटोमा हिँड्नु भएको थियो। त्यस कारणले निष्ठा, आदर्श, मूल्य, मान्यता र सादगीपूर्ण जीवन उहाँबाट त्यसबाट हामीले सिक्नुपर्छ। सिक्न तर त्यो अघि नै मैले भने, तर हामी सिकिरहेका छैनौँ।
अब किसुनजीसँग मेरा व्यक्तिगत सम्झनाहरू पनि छन्। उहाँ एउटा नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा शिखर व्यक्तित्व हो। उहाँको जीवन एउटा सम्झौताहीन जीवन थियो। उहाँ सिद्धान्तका लागि, मूल्य मान्यताका लागि, लोकतान्त्रिक आदर्शका लागि कहिल्यै पनि कसैसँग पनि सम्झौता गर्नु भएन।
यता नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा नेपाली कंग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताएका छन्। सोमबार काठमाडौँमा नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै नेता सिटौलाले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गरेका छन्। अहिलेको अभियान 2084कै तयारीको प्रारम्भ भएको उनको भनाइ छ। आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कंग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अबजस लिनुपर्ने सिटौलाको स्पष्टोक्ति छ। उनले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनता माझ पुर्याउनु पर्ने बताएका छन्। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको सिटौलाको भनाइ छ।
र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने, बहुमत ल्याउने गरी जाने, फेरि यो पनि बुझ्नुहोस् कुरा। त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा। यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ। जे जति उम्मेदवारी भन्दा वडाको होस् अथवा सांसदको होस्, जेको होस्, जे जति गुनासो छ, जे जति हाम्रो केन्द्रबाट गल्ती भएको होला, प्रदेशबाट होला, स्थानीय तहबाट पनि होला, क्षेत्रबाट पनि होला, वडा अध्यक्षको टिकट चाहिँ क्षेत्रले टुङ्ग्याउँछ क्यारे होइन र, क्षेत्र टुङ्गिन्छ क्यारे। महानगरको मेयर बाहेक यो अरू सबै त तलै टुङ्गिन्छ क्यारे। स्थानीय तहमा महानगरको मेयर उपमेयर केन्द्रमा जान्छ, त्योदेखि मुनि त तलै टुङ्गिन्छ। हामी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन कि देशको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ।
नेपाली कंग्रेस पार्टीले गर्न नसके अरू कुनै पनि राजनैतिक दलले जनताको हितमा काम गर्न नसक्ने नेता सिटौलाको दावी छ। यस्तै उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनु पर्ने बताएका छन्। नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत सोमबार काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै नेता सिंहले संख्या ठूलो हुने तर पार्टीका क्रियाशील सदस्यहरूले नै क्रियाशील सदस्यताका महत्व नबुझ्ने प्रवृत्ति राम्रो नरहेको बताएका छन्। उनले इतिहास स्थापना गरेको पार्टीका नेताहरूले क्रियाशील सदस्यहरू हौं भन्ने कुरा बिर्सन नहुनेमा जोड दिएका छन्। आफूहरू राष्ट्र र समाजमा सेवा गर्न राजनीतिमा लागेको जिकिर गर्दै उनले राजनीतिमा सेवाको भाव बढी हुनुपर्ने बताएका छन्।
हो भन्दाखेरि सङ्ख्या चाहिँ ठुलो हुने, तर सङ्ख्या ठुलो भएर पनि क्रियाशील सदस्यहरूले नै नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको महत्वै हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पर्यो नि त हामीले। एक्टिभ मेम्बर्सहरूलाई पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ लरो तरो एउटा पार्टीको चाहिँ सदस्य त होइन नि त। इतिहास चाहिँ के छ भन्दाखेरि यो चाहिँ देशमा चाहिँ प्रजातन्त्र ल्याउने, यो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि धेरै सङ्घर्ष गरेको यो पार्टी हो नि त।
उपप्रधानमन्त्री सिंहले संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सन नहुने बताएका छन्। जिल्ला अदालत कास्कीमा सोमबारबाट पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित प्रतिवादीको बयान र थुनछेक बहस सुरु भएको छ। आइतबार 44 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र दर्ता गरेपछि सोमबारबाट बयान सुरु भएको हो। न्यायाधीश नीतिश राईको इजलासमा सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी सम्बन्धी मुद्दा परेको छ। यता रासोपाले भने कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोल प्रसाद अर्याललाई दिने निर्णय गरेको छ। एक रिपोर्ट।
जिल्ला अदालत कास्कीमा सोमबारबाट पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछाने सहित प्रतिवादीको बयान र थुनछेक बहस सुरु भएको छ। आइतबार 44 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अभियोग पत्र दर्ता गरेपछि सोमबारबाट बयान सुरु भएको हो। जोशी पूर्व प्रहरी नायब महानिरीक्षक समेत हुन्। जोशीकै निवासबाट प्रहरीले सहकारीको सफ्टवेयर बरामद गरेको थियो। आइतबार कार्यालय समयमै अभियोग पत्र दर्ता गर्दै सकिएपछि सोमबारबाट बयान लिन थालिएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीशले मिसिल अध्ययन गरेपछि बयान सुरु भएको हो। जोशीलाई असोज 6 गते काठमाडौँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। न्यायाधीश राईको इजलासबाट बयानदेखि थुनछेक बहससम्मको निर्णय हुनेछ। थुनछेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने मध्ये एक निर्णय हुनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 व्यक्ति गरी 44 जना विरुद्ध मुद्दा दर्ता भएको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित पूर्व उपाध्यक्ष छविलाल जोशी, कर्मचारी लीला पच्छाई, कृष्ण गुरुङ र रामबहादुर खनालको बयान हुनेछ। सूर्यदर्शन सहकारीमा पूरक र थप सबै गरी 63 जना प्रतिवादी कायम भएका छन्। लामिछाने लगायतलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध अभियोग लगाइएको छ। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँको माग दाबी लिइएको छ। जोशी विरुद्ध भने 74,34,07,155 रुपियाँ बिगो कायम गरिएको छ। कास्की प्रहरीले सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिनाभन्दा बढी समयको अनुसन्धानपछि पुस 2 गते सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको थियो। अभियोग पत्रमा 1,51,40,19,194 रुपियाँ बिगो मागदाबी लिइएको छ। सूर्यदर्शन प्रकरणमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्तबाबु राई र ओम प्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। यस्तै वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज नेउपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध पनि मुद्दा दर्ता भएको छ। यसअघि मूल अभियोग पत्रमा सहकारी ठगीका मुख्य योजनाकार गीतेन्द्र बाबु जीवी राई सहित 19 जना विरुद्ध शुक्रबार नै थप अभियोग दर्ता भइसकेको छ। यता रासोपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सभापति रवि लामिछाने विरुद्ध मुद्दा अघि बढेपछि सोमबार बसेको सचिवालय बैठकले अर्याललाई जिम्मेवारी दिएको हो। मुद्दा प्रक्रिया अघि बढेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछानेको सांसद पद पनि निलम्बन गर्न संसद सचिवालयलाई पत्राचार गरिसकेको छ। यद्यपि सभामुख देवराज घिमिरेले अहिलेसम्म निर्णय गरेका छैनन्। यता रासोपा सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न आग्रह गरेका छन्। रासोपाका नेताहरूले मुद्दा पर्दैमा सांसद पद निलम्बन गर्न नमिल्ने दावी गर्दै आइरहेका छन्। रासोपा नेताहरूसँगको भेटमा सभामुखले कानुनी प्रक्रिया हेरेर निर्णय लिने जवाब समेत दिएका छन्।
नेकपा एमालेको सचिवालय बैठक बसेको छ। बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको हो। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। साथै पार्टीको राजनीतिक र सांगठनिक विषयमा समेत छलफल भएको नेताहरूले दावी गरेका छन्। मंसिर 16मा भएको उपचुनावमा जनमत घटेपछि एमालेमा चिन्ता बढेको छ। एक रिपोर्ट।
मंसिर 16 को स्थानीय तहको उपचुनाव नतिजाले झस्किएको सत्तारूढ दल नेकपा एमाले नेता व्यवस्थापन र संगठन विस्तारमा जुटेको छ। सरकारको नेतृत्व समेत गरिरहेको एमाले सोमबार पार्टीको सचिवालय बैठक राख्दै नयाँ रणनीति अघि सारेको छ। पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बसेको बैठकले केन्द्रीय कमिटी बैठकको तयारी, केन्द्रीय कमिटी बैठकको कार्यसूची, संगठन विस्तार योजना लगायतका विषयमा छलफल गरेको हो। साथै बैठकमा सरकारका काम कारबाही र समसामयिक राजनीतिबारे पनि छलफल भएको नेताहरूले दावी गरेका छन्। पछिल्लो समय नेकपा एमाले नेतृत्वको सरकारले जनमुखी काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। विशेष गरी एमाले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई लिएर नागरिकमा असन्तुष्टि बढ्न थालेको छ। सरकारले सुशासनको पक्षमा काम गर्न नसकेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आरोप लगाइरहेको छ। यस्तै विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने पक्राउ प्रकरणलाई लिएर राजनैतिक प्रतिशोध साधिएको भन्दै आरोप लगाइरहेको छ। तर सरकार पक्ष भने सुशासन र जनतामा डेलिभरी दिने काममा तल्लीन भएको दावी गरिरहेका छन्।
र केपी शर्मा ओली पनि र हामी पनि नेकपा एमाले पनि कसैको चाकरी गरेर कसैको गोटी बनेर सरकारमा टिकिरहनुपर्छ, बसिरहनुपर्छ र आफ्नो सार्वभौम सत्ता स्वाभिमान बेचेर भए पनि सरकारमा बस्नुपर्छ भन्ने पक्षमा एमाले छैन। स्थानीय निर्वाचन भनेको सामान्यतया मान्छेहरूले व्यक्ति पनि हेर्छ। व्यक्ति किन हेर्छ भने उसको त दैनन्दिन कामसँग जोडिएको हुन्छ। मैले एउटा सुन्दै थिएँ अस्ति, एकजना यस्तो मान्छेले वडाध्यक्ष जित्नु भएछ, पार्टीको प्रभाव कमजोर छ, तर बिरामी हुँदा पनि सिटामोल लिएर जाने, कोही बिरामी भयो भने मोटरसाइकलको पछि राखेर अस्पताल पुर्याइदिने भनेको त्यहीँको काममा तल्लीन भएको मान्छे यही सजिलो छ, फोन गर्दा पनि आइदिन्छ, जतिखेर पनि हाम्रो नजिक हुन्छ, दिउँ न त भनेर मान्छेहरूले भोट दिए।
यता सत्तारूढ घटकको प्रमुख दल नेपाली काङ्ग्रेसका नेताहरू समेत सरकारको काम कारबाहीबाट सन्तुष्ट छैनन्। काङ्ग्रेस इतर समूहका प्रमुख नेता शेखर कोइरालाले सरकारको कामको खुलेर आलोचना गरिरहेका छन्। जनतामा भरोसा थप्ने काममा चुकेको नेता कोइरालाको आरोप छ। यस्तै काङ्ग्रेस एमालेको सरकार बनाउन भूमिका खेलेका महामन्त्री गगन थापा मात्रै होइन, नेता शेखर कोइरालाले समेत सरकारको सोचे अनुसार काम गर्न नसकेको बताइरहेका छन्।
वर्तमान सरकारलाई असफल हुने छुट छैन, राम्ररी नै चलाउनु पर्छ, तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ। त्यो कुरा हामीहरूले होइन, उहाँहरूले जुन सात बुँदे सम्झौता गर्नुभएको छ नेपाली कङ्ग्रेस र एमालेको सात बुँदे, त्यो सात बुँदेलाई टेकेर अगाडि बढ्नु पर्यो नि त, छिटो गर्नु पर्यो। अब जनतामा आजकलको जनता तपाईँको धैर्य त धेरै राखेर बस्ने, किसुनजीहरूको टाइमको, बिपीको टाइमको जस्तो छैन होइन। उहाँहरू त 30-30 वर्ष पञ्चायतको लागि लडिरहनु हो नि त। अहिले आजकलका जनतामा छैन, त्यो देखिँदैन होइन त। अब त्यसकारण सरकारले पनि जुन कुरा गर्छु भनेर आउनुभएको छ, मिलेर आएको छौँ हामीहरू नेपाली कङ्ग्रेस र एमाले, हामी पनि, म पनि छु त्यसमा त। सरकारले त्यो कुरालाई मध्यनजर गरिकन अगाडि बढ्नुपर्छ।
सरकारको नेतृत्व गरिरहेको एमालेलाई यो या त्यो भन्ने बहानाबाजी गर्ने छुट छैन, किनकि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासनको पक्षमा कदम चाल्दा रातारात सरकार परिवर्तन गरेको आरोप एमालेमाथि लागिरहेको छ। तर एमाले भने जनतालाई विश्वास दिलाउनुको साटो मिसन 84 अभियानमा केन्द्रित भइरहेको छ। यसले अन्ततः एमालेलाई नै घाटा गर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा माग गरेको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा माओवादी केन्द्रले सभापति पोखरेलको राजीनामा माग गरेको हो। सार्वजनिक लेखा समिति सरकारको चेक एन्ड ब्यालेन्स गर्ने निकाय भएकाले समिति सभापति प्रतिपक्षको हुनुपर्ने माग गरेको हो। समिति बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सार्वजनिक लेखा समितिका सभापति पोखरेलको राजीनामा माग गरेका हुन्। सांसद मोदीले समिति भ्रष्टाचार, कुशासन र बेथितिको छाया जस्तो देखिएको आरोप लगाएका छन्। उनले समिति सभापति आफै र परिवारका सदस्यमा समेत धेरै नकारात्मक प्रश्न उठेको भन्दै तत्काल सभापतिले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्।
सभापतिसँग त दोस्रो प्रश्न पनि उठ्यो कि उहाँको हो परिवारको कहिलेकाहीँ चाहिँ सदस्यको चाहिँ परिवारको श्रीमती, परिवारमा चाहिँ श्रीमतीले गलत गर्यो या श्रीमानले गलत गरेको अर्कोलाई दोष दिनु हुँदैन, त्यो स्वाभाविक रूपमा हामी पनि भन्छौँ। तर प्रश्न के हो भने सबै दिन चाहिँ त्यहाँका सहकारीका अध्यक्षले चाहिँ सबै चाहिँ सभापतिको पहलमा, सभापतिकै चाहिँ हाम्रो चाहिँ तत्कालीन नेकपा एमालेका नेता भन्नु, त्यतिखेर सभापतिकै पहलमा, अहिलेको सभापतिकै पहलमा चाहिँ काम भएको हो। तर उहाँ पनि काहीँ न काहीँ संलग्न छ भनेर क्वेसन गरिरहेका छन् त्यहाँको चाहिँ जुन सहकारीको अध्यक्ष।
सांसद मोदीले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने समितिका सभापति विरुद्ध नै आर्थिक लेनदेनको कुरा उठेकाले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका हुन्। उनले सहकारीका बारेमा सभापति पोखरेल र परिवारमाथि पनि प्रश्न उठेकाले समितिमा सभापतिको जवाब माग गरेका हुन्। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पत्रकारिताले सरकारलाई सही बाटोमा लैजान खबरदारी गरेको बताएका छन्।
सोमबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पत्रकारिता एक नरोकिने आन्दोलन भएको बताएका छन्। उनले पत्रकार महासंघले 65 वर्षको इतिहासमा जनतालाई सुसूचित र अभिव्यक्त स्वतन्त्रताको विस्तारका लागि महत्वपूर्ण भूमिका खेलेको बताएका छन्। उनले पत्रकारिता क्षेत्रले समाज र लोकतन्त्रलाई गति दिएको पनि बताएका छन्। पत्रकारिताले समाजको आत्माको रूपमा काम गरेको पनि उनको भनाइ छ।
सरकारलाई सही बाटोमा लाग्नका लागि राज्यलाई खबरदारी गरेको छ। त्यो आफैमा एउटा नरोकिने निरन्तर आन्दोलन हो जस्तो लाग्छ मलाई। लोकतन्त्रको एउटा समाजको लागि यो नरोकिने एउटा आन्दोलन हो, यो निरन्तर चलिरहन्छ। पात्रहरू फेरेलान्, तर यो निरन्तर आन्दोलन हो। यो अथक आन्दोलनमा यहाँहरूले खेल्नुभएको भूमिकाप्रति म यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। जसले समाज र लोकतन्त्रलाई गति दिएको छ त्यसको आत्माको रूपमा यसले काम गरेको छ भन्ने मेरो भनाइ छ।
उपमहासचिव शर्माले संचार क्षेत्रलाई आग्रह र पूर्वाग्रहमा हेर्नु वा आफ्नो स्वार्थमा प्रयोग गर्नु संचार प्रतिको इमान्दारिता नभएको बताएका छन्। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले नेपाल बार एसोसिएसनसँग आफ्नो कुनै बेमती नरहेको दावी गरेका छन्। भक्तपुर जिल्ला अदालत बार एसोसिएसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश राउतले नेपाल बारसँग आफ्नो परिषदको हैसियतमा कुनै विमति नरहेको बताएका हुन्। प्रधान न्यायाधीशलाई संविधानले नै निश्चित कामहरू तोकिदिएको उल्लेख गर्दै उनले बारका लागि आफूले वैधानिक तवरबाट कति सम्बोधन गर्न सकिन्छ भन्ने मात्रै प्रश्न रहेको बताएका छन्। बारको अतीत गौरवपूर्ण रहेको उल्लेख गर्दै प्रधान न्यायाधीश राउतले वर्तमान कस्तो छ र वर्तमान परिवेशमा बारको भूमिका, गतिविधि, क्रियाकलाप, काम कारबाही आउने पुस्ताका लागि गौरवपूर्ण हुन सक्छ कि सक्दैन भन्ने प्रश्न गरेका छन्।
र काम कारबाही आउने पुस्ताको लागि गौरवपूर्ण हुन सक्ला कि नसक्ला, यसको बेङ्गम छलफल तपाईँहरू आफै गर्नुहोस्, यसमा म जोइन गर्दिनँ। तर गौरवपूर्ण बारको इतिहास तपाईँहरूले भन्दै गर्दा म यति कुरा चाहिँ फेरि नम्रतापूर्वक तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। गौरवपूर्ण यसै हुँदैन है।
प्रधान न्यायाधीश राउतले कानून व्यवसायीहरूको पेसालाई मर्यादित र समृद्ध बनाउन आवश्यक रहेको पनि बताएका छन्। कानून व्यवसायीहरूले निष्ठालाई कायम राखेर मात्रै निष्पक्ष न्याय दिन सक्ने उल्लेख गर्दै उनले पेसा मर्यादित नभएसम्म कानून व्यवसायीहरू सफल हुन नसक्ने स्पष्ट पारेका छन्। न्यायाधीश डराए जनता डराउने र न्यायाधीशले जोखिम लिए नागरिक निश्चिन्त हुने उनको भनाइ छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। भैँसीपाटी हनी ट्र्याप काण्डमा संलग्न इन्सपेक्टर बिनु कुमारी शाही 5 लाख रुपियाँ धरौटीमा रिहा भएकी छिन्। आइतबार बयानका निम्ति उनी आफै ललितपुर जिल्ला अदालत गएकी थिइन्। बयान नसकिएपछि जिल्ला प्रहरी परिसर ललितपुरले नियन्त्रणमा लिई हिरासतमा राखेको थियो। आज भएको थुनछेक बहसपछि 5 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। धरौटीमा रिहा भएपछि उनले थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा पाएकी छन्, तर प्रहरी सेवामा निलम्बन जारी रहने भएको छ। एक रिपोर्ट।
भैँसेपाटी हनी ट्र्याप काण्डमा संलग्न इन्सपेक्टर बिनु कुमारी शाही 5 लाख धरौटीमा रिहा भएकी छन्। आइतबार बयानका निम्ति उनी आफै ललितपुर जिल्ला अदालत गएकी थिइन्। बयान नसकिएपछि जिल्ला प्रहरी परिसर ललितपुरले नियन्त्रणमा लिई हिरासतमा राखेको थियो। आज भएको थुनछेक बहसपछि 5 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश गरेको छ। धरौटीमा रिहा भएपछि उनले थुना बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा पाएकी छन्, तर प्रहरी सेवामा निलम्बन भने जारी रहने भएको छ। साधारण तारेक बाहेकको अवस्थामा प्रहरी कर्मचारीले निलम्बन फुकुवाको सुविधा पाउँदैनन्। यही मुद्दामा प्रतिवादी बनाइएका प्रहरी सहायक हवलदार महेन्द्र हमाल साधारण तारेखमा रिहा भएपछि काममा फर्किएका छन्। ललितपुरको भैँसेपाटी प्रहरी प्रभागमा प्रमुखको जिम्मेवारी सम्हाल्दा एक घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेको घटनामा इन्सपेक्टर शाहीसहित 6 जनालाई प्रतिवादी बनाएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको थियो। उनी विरुद्ध आपराधिक लाभ तथा सङ्गठित अपराध ऐन 2070 को महल आकर्षित हुने भन्दै सीआईबीले जिल्ला सरकारी वकिल कार्यालय ललितपुरलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उक्त मुद्दामा शाहीसहित सुनसरी घर भएका दर्शन पोखरेल, प्रहरी सहायक हवलदार महेन्द्र हमाल, इटहरी बस्ने भीमादेवी थापा, इटहरी नगरपालिका 6 बस्ने ताजमुल भन्ने तजम्मुल इस्लाम र धनकुटा घर भएर इटहरी बस्ने सुषमा विश्वकर्मालाई प्रतिवादी बनाइएको थियो। त्यसमध्ये शाही र पोखरेल फरार थिए। सहायक हवलदार हमाल साधारण तारेखमा, थापा र विश्वकर्मा धरौटीमा रिहा भइसकेका छन्। यसै मुद्दाका अर्का फरार अभियुक्त दर्शन पोखरेल भने अझै फरार नै छन्। प्रतिवादी इस्लाम यसअघि नै पूर्वपक्षका लागि कारागार चलान भएका छन्।
गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वमा प्रजातन्त्रको क्षयीकरण भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले संसारमा 2024मा ठूला ठूला प्रजातान्त्रिक देशहरूमा निर्वाचन भएको स्मरण गराउँदै सबै कुरालाई नियाल्दा प्रजातन्त्रको क्षय भइरहेको महसुस आफूले गरेको बताएका छन्। अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएको भन्दै उनले 35वटा बढी मुद्दा लागेको व्यक्ति राष्ट्रपति बन्नुले पनि प्रजातन्त्रको क्षय भइरहेको महसुस हुने बताएका छन्। उनले लोकतन्त्रका लागि लडेको 60 वर्षभन्दा बढी भए पनि अझै लोकतन्त्र खतरामा छ भन्दा दुःख लाग्ने गरेको बताएका छन्।
तपाईँको विद्यार्थी कालदेखि, डाक्टरी कालदेखि, राजनीतिक कालदेखि सब दिन परिवर्तनको लागि नै लडाइँ लड्दै लड्दै 82 वर्षको उमेर भयो। अहिले पनि तपाईँको के भन्छ लोकतन्त्रमाथि खतरा छ भनेर सुन्दाखेरि, जबकि गिरिजाबाबुले भन्नुभएको थियो कि जस्तो जयप्रकाशजीले भारतमा सम्पूर्ण क्रान्तिको कुरा गरेर त्यस्तै पूर्ण लोकतन्त्रको लागि यो लडाइँ हो, अब चाहिँ कि अर्को पुस्ताले लड्नु पर्दैन भनेर भन्यो।
पूर्व राष्ट्रपति यादवले संसारमा मानव सभ्यतामा संकट निम्तिरहेको पनि बताएका छन्।
गृहमन्त्री रमेश लेखकले एक वर्षभित्र सरकारले आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने दावी गरेका छन्। सोमबार सिंहदरबारमा गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन तथा अनुसन्धान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षरपछि गृहमन्त्री लेखकले सो दावी गरेका हुन्। सम्झौता पत्रमा गृह मन्त्रालयको तर्फबाट विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागका निर्देशक डाक्टर दीपक कुँवरले हस्ताक्षर गरेका छन्। सम्झौता पत्रमा हस्ताक्षरसँगै मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा अध्ययन अनुसन्धानमा काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले सहयोग गर्ने भएको छ। गृहमन्त्री लेखकले सम्झौतासँगै गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय बीच सहकार्य गरेर आत्महत्याका घटनालाई नियन्त्रण गरी कमी ल्याउने प्रतिबद्धता जनाएका छन्। सरकारले अहिले गरिरहेका कामले आत्महत्याका घटना कम नभएको भन्दै उनले काठमाडौँ विश्वविद्यालयसँग मिलेर काम गर्दा उपलब्धि हासिल हुने विश्वास व्यक्त गरेका छन्।
अब ती 26 जना मलाई के लाग्छ भने उहाँहरू फेरि जुनसुकै बेला अझ प्रयास गर्ने मध्ये हुनुहुन्छ, जोखिममा रहेका मानिसहरू छन्। एवं रीतिले दैनिक यो त अलिक कमै हो, अस्ति 3-4 दिन पहिला त मैले हेरेको 70 जना थियो 24 घन्टा आत्महत्याको प्रयास गरेका 70, मृत्यु भएको 20लाई देखिराखेको थियो। यो भयावह ढङ्गले आत्महत्याको घटनाहरू बढ्न थाल्यो। अब गृह मन्त्रालय र काठमाडौँ युनिभर्सिटी आत्महत्याको घटनालाई नियन्त्रण गर्ने, यसमा कमी ल्याउने कुरामा हामी सँगै मिलेर काम गर्छौँ र हामी अत्यन्त अठोट लिएर काम गर्छौँ, प्रतिबद्धताका साथ काम गर्छौँ, गम्भीरतापूर्वक काम गर्छौँ। र आदरणीय डाक्टर दीपक कुँवरजीले भन्नुभएको जस्तै एक वर्षभित्रमा हामी आत्महत्याको घटनालाई राम्रोसँग नियन्त्रण गर्छौँ, निकै घटाउँछौँ। किनभने हामी मूलत 3-4वटा काम गर्छौँ भनेर आज हामीले एमओयु गरेका छौँ।
गृहमन्त्री लेखकले नेपाल प्रहरीले आत्महत्याका घटनाका विषयमा अध्ययन गरिरहने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका लागि कार्ययोजना बनाएर 15 दिनभित्र पेश गर्न सरकारवाला निकायलाई निर्देशन दिएका छन्। सोमबार त्रिभुवन विमानस्थलमा देखिएका समस्या र सुधारका योजनाबारे सरकारवाला निकायसँगको छलफलमा मन्त्री पाण्डेले सो निर्देशन दिएका हुन्। उनले विमानस्थलसँग सरोकार राख्ने निकाय र मन्त्रालयले गर्नुपर्ने सुधारका कामहरूबारे कार्ययोजना बनाएर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। कार्ययोजना पठाएपछि सम्बन्धित निकायहरूमा कार्यान्वयनका लागि पठाउने र सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्न सरकार प्रतिबद्ध रहने उनको भनाइ छ।
भन्सारले गर्ने हो, के काम मैले अध्यागमनले गर्ने हो, के काम क्यानले गर्ने हो, के काम चाहिँ ग्राउन्ड ह्यान्डलिङ गर्ने नेपाल एयरलाइन्सले गर्ने हो, अथवा कसले के गर्ने हो, आफैले गर्ने हो भने आफैले गर्ने भनेर एउटा योजना बनाउनु पर्यो। आफूले नगर्ने हो, माथिल्लो निकायमा पठाउने हो या मन्त्रालयमा पठाउने हो अथवा क्याबिनेटमै पठाउनु पर्ने कुरा छ कि के छ भन्ने कुराको कति दिनको समय चाहिन्छ होइन। म अझ छुटेका कुरा केही भन्छु। त्यो यहाँहरू बसेर चाहिँ अब आजको बैठक चाहिँ यो खालि यो छलफल भयो, कुराहरू आयो, हाम्रा सबल दुर्बल पक्षहरू चाहिँ हामी सबैका बिचमा छलफल भयो, त्यसलाई कार्ययोजना बनाउनु पर्यो कि के हामीले गर्न सक्छौँ, के माथि पठाउने भन्ने कुराको कार्ययोजना बनाएर 15 दिन जतिको समय भयो भने तपाईँहरूले सक्नुहुन्छ होला।
पर्यटन मन्त्री पाण्डेले विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु पर्ने पनि बताएका छन्। 46 लाख यात्रुको ओहोर दोहोर गर्ने क्षमताको विमानस्थल टर्मिनलमा 96 लाख यात्रु ओहोर दोहोर गर्ने गरेको उल्लेख गर्दै उनले यसको समाधानको एउटा मात्रै विकल्प प्रविधिको उच्चतम प्रयोग भएको बताएका छन्।
किनकि हामी 46 लाख मात्रै क्षमता भएको एयरपोर्ट र त्यति पनि क्षमता अझै नभएको हाम्रो टर्मिनल, यसमा चाहिँ 90 लाख मान्छेलाई ओहोर दोहोर गराउँदैछौँ भने अब यसका लागि हामीसँग एउटा मात्रै विकल्प प्रविधिको प्रयोग हो। प्रविधिको प्रयोग भनेको चाहिँ अब मान्छेको ह्युमेन चाहिँ प्रयोगलाई यसलाई घटाउने कुरा नै हो। त्यसको चाहिँ घटाउने उपाय के के हुनसक्छ, अघि विभिन्न प्रविधिका लागि उपकरणहरू राख्ने सन्दर्भ आयो, अब कसले कहाँ कहाँ राख्न सकिने हो, सकेसम्म मान्छेहरूको इन्टरभेन्सनलाई घटाएर प्रविधिको हाम्रो चाहिँ भूमिकालाई बढाउने उपाय के के हुनसक्छ त्यसमा सोच्नुपर्ने जस्तो लाग्यो मलाई।
छलफलमा क्यान विमानस्थल कार्यालय, विमानस्थल भन्सार कार्यालय, नेपाल वायु सेवा निगम र सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सरकारले थाइल्याण्ड, म्यानमार, कम्बोडिया, लाओस लगायत देशमा जान चाहने नेपालीहरूका लागि ट्राभल एडभाइजरी जारी गरेको छ। आकर्षक तलब सुविधाको प्रलोभन देखाएर जबरजस्ती अवैध काममा लगाइएको पाइएपछि परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गरेको हो। वैदेशिक रोजगारीमा लगाइदिने वा यस्तै प्रकृतिका अन्य प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा पुर्याई अल्पत्र पार्ने एवं प्रचलित कानून बमोजिम निषेध गरिएका कार्यहरूमा संलग्न हुने कार्य दण्डनीय भएकाले यस्ता गैरकानूनी कार्यहरू नगर्न नगराउन पनि मन्त्रालयले आग्रह गरेको छ। थाइल्याण्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक तलब र सुविधा दिने प्रलोभन देखाई नेपालमा रहेका तथा वैदेशिक रोजगार र अध्ययनको सिलसिलामा युएई लगायतका मुलुकहरूमा रहेका नेपालीहरूलाई थाइल्याण्डको ब्याङ्कक र युङ्गानको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई विभिन्न माध्यमबाट म्यानमारको या काइन प्रान्तको माडी पुर्याएर जबरजस्ती अवैध काममा लगाएको विषय यसअघि पनि सार्वजनिक भएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयबाट 2079 पुस महिनामा यात्रा सम्बन्धी सूचना ट्राभल एडभाइजरी जारी गरेपछि उक्त क्षेत्रमा पुग्ने नेपाली नागरिकहरूको संख्यामा कमी आएको थियो। तर हाल समस्यामा परेकाहरूले उद्धारका लागि नेपाली राजदूतावास याङगुङ र बैंककमा आवेदन दिने क्रम उल्लेखनीय रूपमा बढेपछि मन्त्रालयले सोमबार फेरि ट्राभल एडभाइजरी जारी गरेको छ।
अब इकोनोमिक न्युज। संघ र प्रदेश सरकारबीच समन्वय नहुँदा वनका समस्या समयमा समाधान हुन नसकेको सरकारवाला निकायले बताएका छन्। यी दुई बीचको सम्पर्क टुट्दा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा समेत असहजता भएको उनीहरूको भनाइ छ। आपसमा समझदारी गर्दै समयमै यसको समाधान खोज्न उनीहरूले सुझाव पनि दिएका छन्। एक रिपोर्ट।
संघ र प्रदेश सरकारबीच वनसँग सम्बन्धित कार्यालयहरूको सम्बन्ध टुट्दा राष्ट्रिय गौरव आयोजना कार्यान्वयनमा वन क्षेत्रका समस्या समाधानमा असहजता आएको सरकारवाला निकायहरूले बताएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्र र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित समस्याका विषयमा भएको छलफलमा वन मन्त्रालयले यस्तो बताएको छ। वन क्षेत्रभित्र पर्ने राष्ट्रिय गौरवका आयोजनाहरूले जग्गा प्रयोग र रूख कटान लगायतका समस्या समाधान संघ सरकारले गर्न नसक्ने अवस्था रहेको बताएका छन्। मुलुक संघीयतामा गएसँगै डिभिजन वन कार्यालयहरू संघ सरकार मातहतमा नभएर प्रदेश सरकार मातहत रहेको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक खरालले बताएका छन्। उनले वन र डिभिजन वन कार्यालयहरू प्रदेश सरकार मातहतमा रहेकाले समन्वय, सहकार्य र निर्देशन दिन नसक्ने अवस्थाका कारण वनका समस्या समाधान हुन नसकेको उल्लेख गरेका छन्। वन क्षेत्रको व्यवस्थापन गर्ने जिम्मेवारी प्रदेश सरकार मातहतमा गएको भन्दै उनले प्रदेश सरकारको वन क्षेत्र हेर्ने मन्त्रालय र मन्त्रालय मातहतका वन डिभिजन कार्यालयहरूलाई वन व्यवस्थापनको जिम्मा रहेको पनि बताएका छन्। केन्द्रमा वन मन्त्रालय र वन विभाग मात्र रहेकाले वनलाई निर्देशन दिने अधिकार संघलाई नभएको उनको भनाइरहेको छ। साथै उनले राष्ट्रिय निकुञ्ज संघ मातहत भएकाले समस्या नभएको भन्दै वनको टिआफोहरू संघ मातहत जिम्मेवार रहने अवस्था हुँदा चाँडो काम गर्न सकिने उल्लेख गरे।
हामीले यहाँ चाहिँ 3.5 करोड क्युबिक फिट काठ चाहिँ निकाल्नुपर्छ भनेर परियोजना गऱ्यौँ, तर उहाँहरूले निकालिदिनु भएन भने हामीले आदेश, निर्देशन, कारवाही, जरिवाना केही पनि गर्न सक्दैनौँ। यो लिङ्केज अहिले चाहिँ हामीसँग छैन। त्यो कुरालाई चाहिँ आगामी दिनमा कसरी व्यवस्थापन गर्ने हो, राष्ट्रिय माग र आपूर्ति व्यवस्थापन गर्नका लागि गर्नुपर्ने अहिले तहबाट जुन छ त्यो हामीसँग डाइरेक्ट कन्ट्याक्टमा नहुँदा, सम्पर्क नहुँदा त्यो एउटा परिवेशले चाहिँ हामीलाई गाह्रो पारेको छ। त्यसकारण यसलाई अब चाहिँ सङ्घीय सबलीकरण समितिले चाहिँ मलाई लाग्छ यो विषयलाई चाहिँ राम्रोसँग मनन गर्नुपर्ने जस्तो चाहिँ लाग्छ यो चाहिँ।
यता राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक रामचन्द्र कडेलले अन्य सरकारी निकायहरूले विकास निर्माणका आयोजनाहरू निर्माणमा राम्रो काम गरेको तर वन र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणले काम गर्न नदिएको भन्ने भाष्य गलत भएको बताएका छन्। खानेपानी मालपोत कार्यालयहरूमा समेत व्यापक समस्या रहेको औलाउँदै उनले वनसँग सम्बन्धित निकायले मात्र समस्या सिर्जना नगरेको बताए।
हाम्रा पनि आफ्ना समस्याहरू छन्, तर यहाँ त के देखियो भने सबै निकायहरूले, मान्यज्यूहरूलाई मैले भन्नै पर्ने हुन्छ, हाम्रा चाहिँ हामीले गरेका काम कारबाहीहरू सबै राम्रा छन्, हामी एकदम स्वच्छ छौँ, तपाईँहरूले मात्रै हामीलाई अवरोध गर्नुभएको छ भन्ने एउटा भाष्य बनाइएको छ। यो गलत हो। हामी पनि एउटा नागरिक भएर खानेपानीको चाहिँ कार्यालयमा गएर उभिँदाखेरिमा 13 वर्ष भयो मैले घर बनाएर बसेको, एक थोपो पानी आएको छैन, मैले हरेक साल पैसा तिरेको छु, महिनाभरि पैसा तिरेको छु होइन। मालपोत कार्यालयमा गएर चाहिँ एउटा सानो काम गर्न गयो भने 3-4 दिन कुर्नुपर्ने हुन्छ। व्यापक कुराहरू छन्।
बैठकमा अधिकांश सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्रका समस्या समाधान गर्न मन्त्रालय लाग्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा कुनै पनि निकायले अवरोध खडा गर्न नहुने उल्लेख गरेका छन्।
हिजो 13.5 अङ्कले घटेको सेयर बजार आज भने बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 28.91 अङ्कले बढेर 2612.20 बिन्दुमा पुगेको छ। म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेको छ। सोमबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि भएको छ। सबैभन्दा धेरै जलविद्युत उत्पादन र प्रशोधन क्षेत्रको मूल्य बढेको छ भने जलविद्युत क्षेत्रको मूल्य 2.65% बढेको छ। आज सपोर्ट माइक्रोफाइनान्स, सुपर मादी हाइड्रो र बाराही हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज मानुषी लघुवित्तको सेयर भने 10% ओह्रालो लागेको छ। आज 89,08,000 कित्ता सेयर किनबेच हुँदा 4 अर्ब 43 करोड रुपियाँमा कारोबार भएको छ।
अब sports news. Nepal Premier League NPL समापनसँगै त्यसको समीक्षा सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानले भव्य रूपमा समापन गरेको एनपीएल बारे सर्वत्र चर्चा समेत भइरहेको छ। सीमित स्रोत र साधनका बीच क्यानले एनपीएल आयोजना गर्दा विश्वभरिबाट प्रशंसा समेत भइरहेको छ। क्रिकेट समर्थकले समेत एनपीएलले नेपाली क्रिकेटको विकास र विस्तारमा सेवा टेवा पुर्याएको बताइरहेका छन्। एक रिपोर्ट।
नेपाली क्रिकेटको महाकुम्भ मेला नेपाल प्रिमियर लिग एनपीएल पुस 6 अर्थात् शनिबार सम्पन्न भयो। टियु मैदानमा 17 दिन चलेको क्रिकेट मेला सम्पन्न हुँदा नेपाली क्रिकेटको जित भयो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सम्पन्न भएको एनपीएलमा देशी विदेशी नाम चलेका नामुद खेलाडीले प्रदर्शन गरे। 8 टोली सहभागी एनपीएलमा जनकपुर बोल्ट च्याम्पियन बन्दा केही नव प्रतिभाको समेत उदय भएको छ। नेपालको अर्थतन्त्र नै प्रभावमा पार्ने गरी आयोजना भएको एनपीएलका लागि क्यानले 1 अर्ब हाराहारीको खर्च गरेको अनुमान छ। क्यानका पदाधिकारीले समेत 1 अर्बको खर्च भएको बताउँदै आएका छन्। एनपीएलमा 8 फ्रेन्चाइज टोली सहभागी भए। प्रत्येक टोलीमा 16 जना खेलाडी राख्न पाउने प्रावधान थियो। त्यसमा कम्तीमा 4 जना विदेशी खेलाडी हुनुपर्ने थियो। 40 जना विदेशी खेलाडीले नेपाली भूमिमा पाइला टेकेर एनपीएल खेले। विश्व क्रिकेटमा कहलिएका भारतका शिखर धवन, न्युजिल्यान्डका जेम्मी निसाम र मार्टिन गप्टिलले टियु मैदानमा क्रिकेट खेल्दा विश्वभरि चर्चा भयो। यी नाम चलेका खेलाडीको एनपीएलमा सहभागिताले विश्वका ठूला ठूला मिडियामा हेडलाइन समाचार बने। त्यसले नेपाली क्रिकेटको प्रचारमा सहयोग पुग्यो। विश्व प्रसिद्ध भारतीय टिभी च्यानलले प्रत्यक्ष प्रसारण गर्दा एनपीएलको विश्व प्रचारमा थप टेवा पुग्यो। यो सबै क्यानका सचिव पारस खड्का सहितका पदाधिकारीको मेहनतले सम्भव भयो। नेपाल क्रिकेट संघ क्यानले विश्वस्तरीय प्रतियोगिता बनाउन मस्कटदेखि ट्रफी बनाउन ठूलै मेहनत गरेको थियो। सगरमाथाको कालापत्थरको ढुङ्गा ट्रफीको शिरमा राखेर विश्वलाई दिएको सन्देशले नेपाली क्रिकेट समर्थकले खुलेरै प्रशंसा गरे। विभिन्न देशका 6 जना कमेन्टेटरलाई क्यानले ल्याउन सफल भयो। साथै विश्व क्रिकेटका लेजेन्ड ब्रायन लारालाई टियु मैदानमा ल्याउन सफल क्यान भयो। लारा नेपाल आउँदा अर्को सिजन विश्व स्टार क्रिकेटरको रोजाइमा नेपाल नपर्ला भन्न सकिँदैन। यसले नेपाली क्रिकेटको विकास र विस्तारको ढोका खोलिदिएको छ। एनपीएलको उद्घाटनका दिन मङ्सिर 15 गते दर्शकको ओहिरोले भिड थाम्न नसक्दा 7 जना घाइते हुनु बाहेक अन्य नराम्रो घटना केही भएन। एनपीएल समापनका दिन पोस्ट 6मा जनकपुरसँग फाइनल हार्दा सुदूरपश्चिम रोयल्सका समर्थकले देखाएको निम्न तहको व्यवहारले भने एनपीएल केही विवादित बन्न पुग्यो। तर यो कुरा बिर्सिने हो भने एनपीएलले नेपाली समाजमा आशाको किरण थपेको छ। समग्रमा नेपाल प्रिमियर लिग एनपीएलले नेपाली खेलकुद क्षेत्रमा आशाको दियो बालिदिएको छ। नेपालमा खेल खेलेर जीविकोपार्जन गर्न धौधौ रहेको व्याख्या भइरहेका बेला खेलाडीले लाखौं रकम पाएका छन्। अन्य क्षेत्र धराशायी भइरहेका बेला क्यानले गरेको ठूलो स्तरको प्रतियोगिताले आर्थिक र नैतिक रूपमा नेपाली समर्थकको मन जितेको छ। साथै निजी क्षेत्र र सरकारी क्षेत्रबीचको समन्वयले कसैको पाउ नपरी स्रोत साधनको जोहो हुन्छ भन्ने उदाहरण समेत एनपीएलले दिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल खेलकुद पर्यटनको हब बन्न सक्ने प्रचुर सम्भावना रहेको बताएका छन्। सोमबार Yonex Sunrise Nepal International Challenge 2024 को उद्घाटन गर्दै अध्यक्ष दाहालले खेलले पर्यटन प्रवर्धनका साथै देश विकासमा सघाउ पुग्ने बताएका हुन्। उनले नेपाल विभिन्न प्रकारका खेलकुद गतिविधिहरूका लागि आकर्षक स्थल रहेको पनि बताएका छन्। राष्ट्रको प्रतिष्ठा बढाउन र अर्थतन्त्रलाई अगाडि बढाउन खेलकुदलाई महत्वपूर्ण आधार मान्नुपर्ने उनको भनाइ छ।
आफ्नो कार्यकालमा नेपाली खेलकुदको विकासका लागि खेलकुद पूर्वाधार विकास र खेलाडीहरूलाई प्रोत्साहन गर्न विभिन्न प्रयासहरू थालेको उनको दावी छ। अध्यक्ष दाहालले आगामी दिनहरूमा पनि नेपाली खेलकुद क्षेत्रको विकासमा समर्पित रहने प्रतिबद्धता जनाएका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सभापति शेरबहादुर देउवाले नेताहरूको कुरा नसुनेपछि भागबण्डाको विषय उठाएको नेता कोइरालाको दावी। कंग्रेसभित्र विचलन रहेको स्वीकारोक्ति। रासोपा सभापति रवि सहित 44 जना विरुद्ध थुनचेक बहस सुरु। लामिछानेको सांसद पद जोगाउन सभामुखसँग हारगुहार, कार्यवाहक सभापतिको जिम्मेवारी डिपीलाई। सहकारी प्रकरणमा जोडिएको भन्दै माओवादीले माग्यो लेखा समिति सभापति पोखरेलको राजीनामा। सहकारी प्रकरणबारे जवाब दिन एमाले सांसदकै माग। अमेरिका लगायतका देशको चुनावी परिणामले प्रजातन्त्रको क्षयीकरण भइरहेको प्रथम राष्ट्रपति रामवरण यादवको निष्कर्ष। मानव सभ्यतामा संकट देखिएको दावी। र नेपाल क्रिकेट संघ नेपाल एनपीएल क्रिकेट सम्पन्न भएपछि नेपाली क्रिकेटको विश्वव्यापी चर्चा। सीमित स्रोत र साधनका बीच पनि भव्य रूपमा प्रतियोगिता सम्पन्न भएसँगै क्यानको प्रशंसा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।